आदरणीय दर्शकवृन्दहरू नमस्कार। फेरि पनि तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल ब्रोइलर अपडेट नेपालमा स्वागत गर्न चाहन्छु। आज पनि एउटा फरक विषयवस्तुका साथ उपस्थित भइसकेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आज चाहिँ ब्रोइलर कुखुरालाई औषधिहरू कसरी र कति कति दिनमा दिनुपर्छ र वेटको औषधि कहिलेबाट खुवाउनु पर्छ भन्ने विषयमा आजको भिडियो तयार पार्न गइरहेको छु। कृपया यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ तपाईहरूले चाहिँ यसबाट चाहिँ केही कुराहरू चाहिँ सिक्न सक्नुहुनेछ र मन परेको खण्डमा चाहिँ यस भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग पनि सेयर गरेर चाहिँ उनीहरूलाई चाहिँ केही ज्ञान चाहिँ प्राप्त गर्न सक्दछन्। सर्वप्रथम कुखुरालाई चाहिँ कुखुरा लिए चल्ला लिएको 1 देखि 3 दिनसम्म चाहिँ एन्टिबायोटिक खुवाउनु पर्छ र चार दिनमा चाहिँ त्यसपछि 4 दिनमा चाहिँ सादा पानी खुवाउनु पर्छ र 5 देखि 7 दिनमा चाहिँ मल्टिभिटामिन दिनको एक टाइम दिन सकिन्छ। त्यसै गरी चाहिँ 7 दिनमा चाहिँ रानीखेतको पहिलो भ्याक्सिन दिन सकिन्छ र 7 दिनमा चाहिँ रानीखेतको चाहिँ भ्याक्सिन दिइसकेपछि चाहिँ 8 देखि 11 दिनको चल्लालाई चाहिँ हामीले चाहिँ रातिमा चाहिँ एन्टिबायोटिक दिने र दिउँसोमा चाहिँ भिटामिन दिन सक्दछौँ। अनि त्यसै गरी चाहिँ 8 देखि 11 दिनसम्म चाहिँ रातिमा एन्टिबायोटिक चलाउने र दिउँसोमा चाहिँ भिटामिन चलाउन सकिन्छ। त्यसै गरी चाहिँ 12 दिनमा चाहिँ फेरि गम्बारोको भ्याक्सिन चाहिँ दिन सकिन्छ। अनि त्यसै गरेर चाहिँ 12 दिनमा चाहिँ गम्बारोको भ्याक्सिन लगाइसकेपछि चाहिँ 13 देखि 15 दिनको सम्म चाहिँ क्याल्सियम बिहान र राति, बिहान चाहिँ तपाईँले 13 देखि 15 दिनकोलाई चाहिँ अनि तपाईँले चाहिँ 13 देखि 15 दिनको लागि चाहिँ क्याल्सियम चाहिँ बिहान चलाउनु होला र रातिमा चाहिँ भिटामिन दिन सकिन्छ। त्यसै गरी चाहिँ 16 दिनमा चाहिँ भिनेजर भन्ने एउटा औषधि पाइन्छ, त्यो चाहिँ 100 ml को हुन्छ र यो चाहिँ 100 ml चाहिँ 100 चल्लालाई चाहिँ दिन सकिन्छ र त्यो चाहिँ 16 देखि लगभग 20 दिनमा चाहिँ त्यो चाहिँ चलाउन सकिन्छ। त्यसै गरी चाहिँ रातिमा चाहिँ तपाईँले फेरि लिभर टोनिक पनि चलाउन सक्नुहुनेछ र बिहानमा कन्टिन्यू भिटामिन पनि दिन सक्नुहुनेछ। र तपाईँले अहिले यो देखिनु भएको कुखुरा चाहिँ जब तपाईँले अहिले यो भिडियोमा देख्नुभएको चल्ला चाहिँ आज हाम्रा यिनी 32 दिनका कुखुराहरू हुन्, 32 दिनका कुखुराहरू हुन्। र त्यसै गरी चाहिँ हामीले चाहिँ अनि 21 दिनमा चाहिँ तपाईँले सादा पानी युज गर्नुहोला, 21 दिनमा चाहिँ सादा पानी युज गर्नुहोला र 22 दिनमा चाहिँ गोम्बारोको दोस्रो भ्याक्सिन चाहिँ दिन सकिन्छ। त्यो चाहिँ अब दिने नै हो भने चाहिँ गोम्बारोको दोस्रो भ्याक्सिन चाहिँ 22 दिनमा दिन सकिन्छ र 23 दिनमा चाहिँ भिटामिन दिने, 23 दिनमा चाहिँ भिटामिन दिने र 23 देखि 25 दिनमा चाहिँ एन्टिकार्ड इकोला जुन तपाईँको त्यो चाहिँ रोगले त्यो चाहिँ जुन यो ख्यार ख्यार उयोहरू आउनेले चाहिँ तपाईँको कुखुरालाई चाहिँ त्यसले चाहिँ आक्रमण गरेको छ भने चाहिँ त्यस दिन 23 देखि 25 दिनमा चाहिँ एन्टिकार्ड इकोलालाई चाहिँ दिन सक्नुहुनेछ। त्यो चाहिँ बिहानमा मात्र दिने हो, रातिमा चाहिँ दिनुभयो भने चाहिँ गर्मीको टाइममा चाहिँ स्पेसल उ गर्छ चाहिँ, जाडो टाइममा चाहिँ यो औषधि नप्रयोग गर्दाखेरि पनि हुन्छ। र 26 दिनमा चाहिँ सादा पानी दिने र अनि 27 देखि 28 दिनमा चाहिँ क्याल्सियम बिहान दिने, त्यो पनि बिहानमा हो। 27 देखि 28 दिनमा चाहिँ क्याल्सियम चाहिँ यो पनि बिहानमा दिन सक्नुहुनेछ। त्यसै गरी 28 दिनको रानीखेत दोस्रो भ्याक्सिन दिँदा पनि हुन्छ र नदिँदा पनि हुन्छ, तर एकदम रुल फलो गर्ने हो भने चाहिँ 28 दिनमा चाहिँ रानीखेतको दोस्रो भ्याक्सिन चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र 29 देखि 31 दिनमा चाहिँ लिभोटोनिक सी प्लस र क्याल्सियम प्लस ग्रोमिन्ट भन्ने चाहिँ औषधि हुन्छ, त्यो चाहिँ दिन सक्नुहुनेछ। 22 दिनमा चाहिँ त्यसै गरी सादा पानी दिन सक्नुहुनेछ र त्यसपछि चाहिँ 23 देखि 36 सम्म चाहिँ लिभोटोनिक र 37 दिनमा चाहिँ सादा पानी र त्यसै 38 दिन लगायत अरू दिनमा चाहिँ तपाईँहरू अब त्यसपछि चाहिँ सादा पानी चाहिँ युज गर्न सक्नुहुनेछ। यसरी चाहिँ औषधिहरू तपाईँको कुखुरा त्यस बिचमा चाहिँ विभिन्न किसिमकाहरू चाहिँ समस्याहरू पनि देखिन सक्दछन् र त्यही समस्या अनुरूपको चाहिँ तपाईँहरूले औषधिहरू चाहिँ दिनुहोला। र हामीले चाहिँ यिनी कुखुरालाई चाहिँ सुरुमा चाहिँ एक दिनको त्यो भिडियो पनि मैले तपाईँहरूसम्म चाहिँ प्रस्तुत गरेको छु र सुरुमा चाहिँ यिनीहरूलाई चाहिँ चल्ला भित्राउने दिनमा चाहिँ यिनीहरूको लाई चाहिँ त्यो अन्डा जुन त्यो पहेँलो भाग नपचेको थियो त्यसको लागि त्यो औषधिहरू पनि प्रयोग गर्यो र यहाँ बिचमा चाहिँ अहिले चाहिँ हाम्रो यसलाई गम्बारो पनि देखिएको थियो र गम्बारोको औषधिहरू पनि यसलाई चाहिँ हामीले प्रयोग गरेका थियौँ। र यो तपाईँले भिडियोमा देखिरहनु भएको कुखुरा चाहिँ आज 32 दिनका कुखुराहरू हुन् र तपाईँहरूलाई यी कुखुराहरू कस्तो लागेको छ, 32 दिनमा यत्तिको कुखुराहरू चाहिँ ठिक हो कि होइन। र अहिले तपाईँ यो देखिराख्नु भएको चाहिँ यिनी 32 दिनका कुखुराहरू हुन्। 32 दिनमा यिनी कुखुराहरू कस्तो भइरह्यो, यिनी कुखुराहरू राम्रो छ कि छैन कृपया हेरेर चाहिँ भिडियोमा कमेन्ट गर्नुहोला। र आज हामीले चाहिँ ब्रोइलर कुखुरालाई चाहिँ कति दिनमा औषधि, कुन दिनमा कुन कुन औषधि खुवाउने भन्ने बारेमा चाहिँ प्रस्तुत गर्यौँ र आगामी दिनहरूमा चाहिँ यिनीहरूलाई चाहिँ हामीले र आगामी दिनहरूमा पनि हामीले यस्तै यस्तै भिडियोहरू चाहिँ हजुर समक्ष चाहिँ लिने बाचा गर्दछौँ। र साथीहरूले चाहिँ हामीलाई थुप्रै कमेन्ट पनि गरिराख्नु भएको छ। कुनै कुनै मैले 1000 कुखुरा पालेर चाहिँ यति नाफा गर्छु भन्नेमा चाहिँ कसै कसैले चाहिँ 300 चल्लाको कति हुन्छ त्यो पनि कापीमा लेखेर चाहिँ भिडियो बनाउनुहोस् भन्नेदेखि अनि कुन कुन औषधि कसैले चाहिँ के भन्नुभएको छ भने चाहिँ प्रत्येक दिनको चाहिँ भिडियो अपलोड गर्नुहोस् भन्नुभएको छ। र यस्तो हुने रहेछ, प्रत्येक दिनमा भिडियो अपलोड गर्दाखेरि चाहिँ साथीहरूलाई चाहिँ अलि बोरिङ फिल हुन्छ कि भनेर पनि हामीले चाहिँ त्यसरी चाहिँ मैले प्रत्येक दिनको भिडियो चाहिँ पहिले सुरुमा चाहिँ प्रत्येक दिनको भिडियो बनाउने सोचमा चाहिँ थिएँ, तर पछि चाहिँ के सोचेँ भने चाहिँ प्रत्येक दिनको भिडियो बनाउँदाखेरि चाहिँ साथीहरूलाई चाहिँ अलिक बोरिङ हुन्छ र सब्जेक्टहरू पनि त्यस्तो हुन सकिन्न भन्ने हिसाबले चाहिँ हामीले चाहिँ प्रत्येक दिनको भिडियो चाहिँ हामीले बनाएनौँ। र आगामी दिनमा चाहिँ त्यस्तो तपाईँहरूको चाहना त्यस्तो भयो भने चाहिँ हामीले प्रत्येक दिनको भिडियो पनि बनाउने छौँ। र योभन्दा पहिले हामीले विभिन्न किसिमका कुखुराहरूलाई सम्बन्धी चाहिँ ब्रोइलर कुखुरा सम्बन्धी चाहिँ विभिन्न भिडियोहरू चाहिँ हामीले हालेका छौँ। दाना खपत कसरी गर्ने हैन, दाना चाहिँ कसरी खुवाउनु पर्छ, दाना खपत कसरी गरिन्छ, चल्लालाई भ्याक्सिन कसरी दिने र गर्मीमा दही कुखुरा कसरी गर्ने, कति कुखुराबाट कति ल्याएर खोर कसरी बनाउनेदेखि लिएर सम्पूर्ण भिडियो चाहिँ हामीले आगामी भिडियोहरूमा प्रस्तुत गरेका छौँ। र त्यसै गरी चाहिँ अहिले चाहिँ देखिएका समस्यामा सरकारदेखि ल्याएर हैन के के बोले हैन त्यस्ता भिडियोहरू पनि हामीले प्रस्तुत गरिसकेका छौँ। त्यो पनि हाम्रो यस च्यानलमा तपाईँले भिजिट गरेर चाहिँ त्यो हेर्न सक्नुहुनेछ। र आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ भिडियोको साथ उपस्थित हुने बाचा गर्दै चाहिँ आजलाई चाहिँ बिदा हुन चाहन्छु। जय किसान, जय नेपाल।